काम गर्न जान चाहिँ बुढो भइयो, तरौनी घुमाउनु चाहिँ भर्खरको जवान। क्या बात है।
होइन, म विदेश गएँ भने मैले त्यो लाग्ने त त्यही केटीसँग होइन,
बढाइन्छ।
को तपाईँ?
होइन अन्तिममा त त्यही होइन, सोच त्यही त भन्नु खोजेको मैले, त्यही
म
होइन, त्यही आरोप
हो त, त्यही होइन।
अब नानीहरू
लाउँछ भन्ने कुरा।
अनि जेल बस्दाखेरि पनि निक्लेर आयो भने त्यही केटी भन्ने, अनि विदेश गयो भने पनि अनि लास्टमा त त्यही त, म त खुल्लै हुन्छ त।
न भन्दिनँ होइन, मैले लेबर काम गर्दा
उहाँले के
मैले यो ल्याइदिएको हो कि होइन भन्नु त?
कतिचोटि लगाएको?
ए भयो त,
हो
मैले सामान ल्याइदिएको हो कि होइन?
श्रीमानले श्रीमतीलाई किनिदिन्छ, श्रीमतीले श्रीमानलाई किनिदिन्छ, ठिक छ त।
होइन होइन त मैले भने त सर, मलाई
ल केशवजी, केशवजी,
मेरो त किनिदिँदै हुँदैन, कसरी झगडा लाग्छ।
तपाईँले भन्नुभयो मलाई के अरे
केशवजी, केशवजी, केशवजी,
ए बाबा, मैले तपाईँ यस्तो
हाल्छु 2 वर्ष 3 वर्ष कति हाल्छु, बरु म त कति छाडेँ हो सर,
केशवजी
छान्नु कति छान्नु,
म राख्नुहोस् मलाई।
यता आउनु न यार।
नानीहरूलाई मैले सिकाएँ
हो यो त अत्याचार। मैले त यो एउटा केटीसँग डुल्यो भन्ने एउटा गल्ती भयो, ल ठिक छ, मैले ल त्यो मैले गल्ती स्वीकारेँ।
हो, त्यो नभए त घरमा झगडै त हुँदैन।
तर अर्को कुरा खुकुरी हान्नु पनि मैले तर्साउनु, मैले यस्तो गरेको थिएँ भन्दा त्यो मैले गल्ती पनि भयो, ल ठिक
अनि तर्साम तपाईँलाई त्यसरी
तपाईँले आफ्नो मनको कुरा राखिदिनु
छ होइन, मैले गरेँ।
त्यो कानुनी त्यो त खुकुरी निकालेको छ नि, तपाईँलाई थाहा छ?
अब कानुनी रूपमा गएर कानुनी रूपमा
खुकुरी निकाली, सुन्नुहोस्, म तपाईँलाई प्रश्न भन्छु,
अनि त्यसरी तर्साम।
ल ठिक छ, मैले गल्ती स्वीकारेँ सामाजिक ल ठिक छ, मलाई के केमा हाल्नुहुन्छ, ज्यानमार्ने उद्योगमा हाल्नुहुन्छ कि कहाँ कहाँ बोबीमा हाल्नुहुन्छ कि कहाँ कहाँ हाल्नुहुन्छ कि जहाँसुकै हाल्नुहोस्, लु के के म त्यसमा म एकदम
खुकुरी निकालिसकेपछि नि ज्यान मार्ने उद्योगमा तपाईँ पर्नुहुन्छ, कुरा बुझ्नुभयो?
दाइ आवेगमा नआउनु
यहाँ सुन्नु बाबा,
होइन, म त
दाइ।
यहाँ ल चुप लाग्नु त।
एकदम म त दियो भने त मलाई जहाँ लग्यो म त अब केही पनि गर्न सक्दिनँ भने त।
छाड्नु भएछ केटी, त्यो आइमीको लागि कति छाड्नु भएछ मलाई थाहा छ कि होइन बाबा।
होइन राख, होइन राख, मलाई राख, कहाँ कहाँ राख्छ
म अब के भन्छु भने नि, तपाईँ एक महिना
अब बाबा भन्न थाल्नु कुरो
राख।
यहाँ सुन्नु
ए यसको बाबा त मैले एकछिनमा भनिहालेँ त, जग्गा किन्दा म 7 धुर किन्छु है भनेर किन्छु भनेर सुनाएँ नि, भरे लास्टमा ए कोसँग गइस् के गरिस्, होइन बहिनीसँग गएको थियो, त्यहाँ गएर त्यहाँनिर गर्दाखेरि चाहिँ यस्तो रहेछ राम्रो रहेछ
नजिक आइसक्यो है।
हर कुरा नउ गर्नु न, आइमे जस्तो थाङ्ने कुरा नगरिराख्नु हौ तपाईँ।
भनेर भरे लास्टमा के भन्यो भन्दाखेरि बाबु बाबा राम्रो रहेछ अलिकति 10 धुर जति किनौँ भने है, म पनि पैसा थप्छु भने, ल ठिक छ त भनेर सल्लाह दिँदै सल्लाह दिँदै गयो।
अनि थपिनँ त बाबा मैले
अनि त्यो जग्गा किनेर सुन सिद्धियो, अनि त्यसको नाममा जग्गा छ, मेरो सुन खोइ भनेर हेर्छ है, खोज्छ, तैँले खाइस् तैँले बेचिस् भन्छ, कि मैले खाएर हिँडेको थिएँ त? यसको त हर कुराबाट म त वञ्चित भएर म अगाइसकेको क्या।
अनि अस्ति तपाईँको घरदेखि सुन कसरी लिएर आउनु भएको?
बरु मलाई म बस्छु, गल्ती मैले गल्ती स्वीकार गरेँ, सबै कुरा खुकुरी हान्नु मैले गल्ती स्वीकार गरेँ, त्यो जानु पनि गल्ती गरेँ, लु ठिक छ, मैले पहिले पनि लु ठिक छ गल्ती नै भएछ, लु गल्ती गरेँ भनेर सजाय नै भोगेँ।
हो, यसरी लाइनमा
र अब त्यत्रो
लाइनमा
आएपछि त भयो त।
गर्दाखेरि अब त राख हौ मलाई,
राख्ने, अब राख्ने राख्ने
ल अब राख्ने मिलेर बस्नु अब।
होइन राख हौ, कहाँ राख्छ, जेलै बस्नु राख्छ हाल्छु भने हाल्नु, म
राख्ने त भन्दैछु।
जेल
त तँसँग त बस्दिनँ हौ।
होइन होइन, माया गर्नुहुन्छ उहाँले क्या त्यसरी।
पठाउने भन्दा श्रीमानलाई
म होइन,
होइन मलाई म त भनिहालेँ नि,
तपाईँलाई राख्ने भनेको मायाको जेलमा हो।
तपाईँलाई मैले नानीहरूलाई मैले सिकाएँ भन्ने लाग्छ होइन?
होइन होइन मैले त भने त मलाई बरु राख,
मैले नानीहरूलाई तपाईँलाई लाग्छ कि नानीहरूलाई जे कुरा पनि मैले सिकाएँ लाग्छ होइन?
ल यसो गर्नु,
तपाईँ 2 महिना नानीहरूसँग बस्नु न त बाबा, लु बस्नु ल, नानीहरूलाई सम्हालेर 2 महिना राख्नु न त।
हामीहरूले ल ठिक छ, हामी तपाईँको बच्चाहरूसँग नै कुरा दिन्छौँ होइन।
त्यो एउटा कुरा के क्लियर हुनु नि, अब 10वटा श्रीमती बिहा गर्नु कि यिनी जतिको श्रीमती पाउनु न तपाईँले।
होइन मैले भने त मैले यसलाई पनि भनेको छु, त्योसँग बोल्दाखेरि तँसँग त यत्रो 15 वर्ष भएर यस्तो म गरिरहेको छु भने होइन, योसँग बोल्दाखेरि तर उसो त्योसँग त बोलेको मात्रै त छु होइन, त्योसँग त हुन्छ हुँदैन मलाई के थाहा होइन, त्यो त एउटा ऊ मात्रै हो नि, बोल्ने कुरा मात्रै छ नि।
त्यो 2 दिनको मिठो दुई। हेलो साथी, हेलो हेलो my फ्रेन्ड, 2 दिन हो क्या 4 दिन हो? 2 दिन 4 दिन तपाईँसँग राम्रो बोल्छ, जिङ्ग सँगै बसेपछि थाहा हुन्छ, सँगै बसेपछि थाहा हुन्छ।
तर मैले यत्रो गर्दाखेरि यत्रो भन्दाखेरि पनि होइन घरमा नानीहरूलाई पुऱ्याउनु जाँदाखेरि किन आइस भनेर घरबाटै गरेर हिँड्छ भने
17 वर्ष त उहाँसँग बिताइयो, मेरो घरमा 3 वर्ष बस्नुभयो, 18 19 20 वर्ष भयो उहाँसँग हाम्रो भेट भएको, 20-21 वर्ष भयो।
होइन, यस्तो हुन्छ, कानुनी रूपमा छुट भएपछि त तपाईँले जे गर्दा पनि हुन्छ होइन।
होइन बरु राख, बरु राख, तेरो अनुहार पनि हेर्नु पर्दैन।
यत्रो।
बढाइन्छ।
म विदेश गएँ भने मैले त्यो लाग्ने त त्यही केटीसँग होइन, होइन अन्तिममा त त्यही होइन, सोच त्यही त भन्नु खोजेको मैले,
को तपाईँ? म
होइन,
त्यही हो त,
कुरा ठिक छ।
त्यही आरोप
त्यही होइन।
अब नानीहरू
लाउँछ भन्ने कुरा।
अनि जेल बस्दाखेरि पनि निक्लेर आयो भने त्यही केटी भन्ने, अनि विदेश गयो भने पनि अनि लास्टमा त त्यही त, म त खुल्लै हुन्छ त
न भन्दिनँ होइन, मैले मेरो भनाइ चाहिँ नि, मैले अब त
उहाँले के छ?
होइन, यही त हो।
ए बाबा यसो पो भनेको त। अब तपाईँ अब फाइनलमा के हुन्छ भने
अब फाइनलमा जाउँ सर, फाइनल।
ल
नि बाबा, म कमाउन गएँ भने म नानीहरूलाई खर्च पठाउँछु, तपाईँले घर बिगार्न लथालिङ्ग केटीसँग हिँड्नु कि केटासँग हिँड्नु कि जेसुकै हिँड्नु मैले देख्दिनँ होइन, घर लथालिङ्ग बनाउनु भएन।
ल,
म बाहिर कमाउन गएँ भने तपाईँ कमाउन जानुभयो भने मैले लथालिङ्ग बिगारेँ, मेरो नानीहरू भोलि डस खाने खाते भए भने मेरो जिम्मेवारी हो।
तर अब यस्तो हो, अब यस्तो यस्तो हिँडिराख्ने बानी, यस्तो राख्ने बोल्ने बानी त
तपाईँहरूको जबसम्म मन एक अर्कामा तपाईँको हुँदैन सँगै बस्नु परेन, त्यो एउटा कुरा भयो।
उहाँले बोल्ड डिसिजन गर्नुभएको छ माथि क्या, माथि रिमचिममा बोल्ड
अब माथि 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 हो
त्यो चिसो ठाउँमा
डिसिजन,
तपाईँ होइन
ठन्डा दिमागले सोच्नु भएको छ है क्या।
कस्तो डिसिजन गरेर आउनु भएको छ भने नि,
होइन।
चिसो भएको क्या
बाफ्रे।
तपाईँलाई मैले भने त अहिले विदेश जाने, मलाई विदेश पठाउने कुरा गर्नुभयो नि, गरेस् नि, भरे लाग्ने भने त अब म जेल बस्दाखेरि त अब
तपाईँ
ल,
त्यो छ
विदेश नजानु न त।
तपाईँ कुन देश जाने पढायो भने भन्नु त बढाइ।
कहाँ बढाइन हौ सर, म विदेशै जान्न। अब म मेरो त अनि खाने मुलुक जाने त अनि ऊ सिधै त उमेर त कहाँ अनि खाने मुलुक जान्छ, न एकचोटि विदेश गएको छ
उहाँको उनी के अरे निम्त्यानी पनि क्या बिरामी प्रेसर पनि छ।
भर्खरको देखिनुहुन्छ त अनि।
के को नागरिक त बुढो भइसक्यो त।
म त बुढो भइसक्यो त,
तपाईँ हाम्रै
यस्तो बुढो भएको
40 क्रस होइन, 40 क्रस
एजको देखिनुहुन्छ।
ए भनेपछि काम गर्न जान चाहिँ बुढो भइयो, तरौनी घुमाउनु चाहिँ भर्खरको जवान।
भइसक्यो। अनि
क्या बात है, क्या बात है यार।
होइन होइन,
फेरि फेरि बाइक पनि कतिवटा फेरेको हौ बाबा। आमामामामा बाबा बाइक त होइन, अस्ति नै हामी बस्दाखेरि अर्कै थियो,
बाइक कतिवटा छ?
होइन
फेरि अर्कै, म त चिन्नै पो सकिनँ झन्।
त्यो सिङ्गल चढ्नलाई गाह्रो हुन्छ, डबल डबल लिएर जाने काठमाडौँबाट, त्यत्रो जवान भइदिने तपाईँ यार।
होइन, तपाईँले एन्डिङ गर्नुहुन्छ कि के, कुन डिसिजन लिनुहुन्छ? म बस्ने भयो भनिसकेपछि मलाई जे गर्छ गरोस् भनिसकेपछि
ल लु बस्नु तपाईँ विदेश जानु।
ल ओके,
मलाई राम्रो ठाउँमा विदेश पठाउनु, घर व्यवहार नबिग्रियोस्, छोराछोरी भोलि खाते पाते दायाँ बायाँ भयो भनेदेखि चाहिँ तपाईँको जिम्मेवारी।
हो त्यही गरौँ, अब त्यही गरौँ। तपाईँ जेल जानु पनि परेन, ऊ गर्नु पनि परेन, होइन?
केटीसँग हिँडे पनि मैले देख्दिनँ, मलाई मतलब भएन। मैले पठाएको पैसा सदुपयोग हुन पर्यो होइन। अब म कमाइ अनुसारको मैले पनि लपन छपन गर्न भएन, हो कि होइन भन्नु त?
तर तपाईँले त्यसरी अब मती बिगार्नु भएन, आफ्नै
घर
होइन, मलाई मती बिगार्ने यसले बनाएको क्या, एक
भएन, घरका छोराछोरी
होइन।
मनपर्ने बनाएको क्या,
अब सुध्रिनु।
अब त गर्ने होइन,
किनकि अब त्यो आइमाईले भन्यो कि, तर यसले मलाई हतै बनाएको छ क्या।
हक बनाएर अस्ति के भने त, अस्ति तपाईँको कोठामा गएर चाहिँ मैले के, तपाईँ अहिले फेरि म हात हाल्नु नपरोस् है, मैले तपाईँलाई अस्ति घरमा कोठामा गएको फेरि हाल्न त्यो
मैले भने त मैले होइन, यस्तो हत भनेको हो त। हात हालेपछि त म खुट्टा हाल्छु नि फेरि, बरु हाल्छ राख्छ भने तेरो निर्णय के छ म गर, होइन फेरि गर, जे जे गर्न,
अहिले फेरि मैले नि म त फेरि अनि भने त अब यहाँभन्दा के भन्नु, लु मलाई राम्रो ठाउँमा बाहिर पठाइदिनु।
जेसुकै गर्न,
तपाईँ जहाँ केटीकोमा लाने हो कि केटो ल्याएर राख्नुहुन्छ कि, यति मात्रै हो।
राम्रोमा जाने किन
घर व्यवहार नबिगार्नु, छोराछोरी भोलि रोडमा नआउन्, खातेपाते नहुन्, त्यो जिम्मेवारी तपाईँको। कि तपाईँ कमाएर मलाई त्यो भोलि नानीहरू दायाँ बायाँ भए यताउति भए भनेर मलाई जिम्मा दिनु, कति दिन सक्नुहुन्छ? खर्च मलाई कति दिनु? तपाईँ जहाँसुकै बस्नु, खर्च कति दिने? लु खर्च जहाँ बसेर भए पनि कमाएर दिनु पऱ्यो, खुदको
विदेशबाट कमाएर दिनु पर्ने।
बालबच्चालाई त हेर्नु पऱ्यो नि त।
बालबच्चालाई हेर्नु पऱ्यो नि त। भोलि तपाईँले खर्च दिएअनुसार छोराछोरी रोडमा गए, बिग्रे, दायाँ बायाँ बाउ भएर तपाईँले पनि हेर्नुपर्छ।
अप्सन दिनुपर्छ त।
तर पनि त्यो बिग्रे ओरे यताउति भए खर्च होइन हुँदैन,
त्यसको मतलब आमाले नहेर्ने भन्ने हुँदैन, हुँदैन। दुवैजनाले कर्तव्य पालना गर्नु पर्यो।
पालना गर्नुपर्छ। आज बिग्रिने बेला भएको छ, बच्चाहरू बिग्रिने बेला भएको छ होइन। तपाईँको योजना के छ? मलाई लु तपाईँ र म सँगै नबसौँला, 2-4 वर्ष हामी बाहिरै बसौँला कि तपाईँ बाहिर बस्नु के?
नभएको क्षमताको त्यो होइन क्या, तपाईँले आफ्नै काम गर्नु, जति क्षमताले सकिन्छ त्यो अनुसारको काम गर्नु।
आफू जति सक्नुहुन्छ तपाईँले मलाई 1 करोड दिए भनेको छैन, लाख दिए भनेको छैन, कति कति खुवाउनु नानीहरूको लागि कति सक्नुहुन्छ जिम्मेवारी गरेर तपाईँ पैसा नानीहरूलाई दिनु, नानीहरूको फी
यस्तो राम्रो कुरा आउँदा त
नानीहरूलाई देखभाल पोसपाल शिक्षा दीक्षा त उहाँले दिनु कर्तव्य हो नि उहाँको, यसमा त कुनै सम्झौता गर्नै परेन नि।
त्यति गरिदिनु होइन। अनि त्यो सम्झौता त्यो पनि नभएरै हो नि त, त्यो पनि गर्नु अहिलेसम्म त
त्यो पनि एक किसिमको त उहाँले मुखबाट त आउनु पर्यो क्या। उहाँले अहिले त अब जस्तै म त्यो छँदै भन्नुभयो नि त,
मुखले भनेर भएन। मलाई अहिले नानीहरू मेरो छोराछोरीले धेरै दुःख पाइसके।
यस्तो छ सर, मैले योभन्दा अगाडि पनि मैले भने त मसँग जागिर छैन, भत्ता छैन, काम गर्ने मान्छे हो होइन।
ए सर,
अब कहिले यो ठाउँदेखि
आउँदै दिँदै
त्यो त 1 वर्ष अगाडि नै सोच्नुपर्छ नि त, बियर र बाइक फेर्न मिल्ने
आउँछ है, यो ठाउँदेखि आउँछ है, यो ठाउँदेखि आउँछ है भनेर मैले सुझाव दिएको हुन्छ नि। तर के भन्छ भनेदेखि नानीको फी तिर्दिएको छैन, यो यस्तो छ उस्तो छ भनेर नहिँड्नुहोस् भन्ने कुरा हो कि मेरो।
होइन, मैले देखेको
भनेर त्यो
तर मैले त्यो स्कुलमा पनि कुरा मिलाउँछु, स्कुलमा पनि
तपाईँको पैसा पुग्थ्यो होला।
खोइ त मिलाएको साथीका मैले कतिचोटि मिलाएको छु।
उनीहरूको पनि हुँदैन भनेर शुद्ध भनिरहेको छु होइन।
मेरो मैले काम गर्ने सरले आएर कति भनेको छ होइन, म त्यहाँ काम नगरेको भए बच्चाहरू अहिले
होइन, त्यो त्यतिसम्म भनेको छु क्या। र अस्ति मैले यति छ यस्तो छ, मैले नानीहरूको पैसा आइसकेपछि त नानीहरूको लागि लगे त
ठिक छ त,
उतै
उनीहरूलाई गोटा गन्ती नै लगेर यिनीहरूलाई सँगसँगै राखेर दिएको हो नि त मैले त
ठिक छ त, त्यो कुरालाई कन्टिन्यू
तपाईँलाई अहिले भोक
होइन।
गर्नुहोस् त।
लागिरहेछ, भोलि खाएर हुन्छ?
ल ठिक छ, त्यो कुरालाई कन्टिन्यू।
अहिले भोक लागिरहेछ कोही कि तपाईँ उहाँ त्यो आइमीसँग प्यास मेट्न जानुभयो नि, त्यो भोलि पर्सि मेटेको भए हुन्थ्यो नि त। त्यो नानीहरूलाई अब स्कुलको एक्जाम आइरहेछ, गेटमा उभ्याइदिएको छ। म फोन गरेर भनेको भनेको छु बाबा आउँदैछ, बाबा आउँदैछ, एफडी कार्ड दिनु दिनु, कति सहनु? त्यो हिजो पनि एडमिसन गर्नको लागि 25,000 पैसा छोडेर त्यो घरमा गर्छ, घरमा मलाई कमाएर राख्न दिएको थियो।
मैले
मैले त गरेँ त, यत्रो घर बनाएँ म, एउटा आइमे राँडी एक पाखे भएर, पोइ मरेको जिउँदै भएर एक पाखे घर बनाएँ, पानी जोडेँ, बत्ती जोडेँ, त्यो चाहिने आवश्यकता नानीलाई तपाईँलाई अभर पर्छ भनेर तपाईँ कमाइ छैन भनेर मैले कमाइ तपाईँ सक्नुहुन्न भनेर नानीहरूको बससम्म बच्चाहरूलाई दुःख दिइरहेको छु।
तँलाई त्यो घर बनाएर होइन, तँलाई चाहिँ यस्तो, तँलाई चाहिँ यस्तो छ कि
मैले आफूले स्कुटी चढाएर तेल हालेर मैले बच्चाहरूलाई कतिसम्म तपाईँको लागि मैले कतिसम्म क्यान्टिनमा खाजा तिर्न सक्नुहुन्न भनेर नि मैले आफूले बिहोरेको छु। मैले 1 वर्ष भयो त, त्यो 3 वर्ष अगाडिको क्यान्टिनमा तिर्नु भएको छैन होइन, तिर्नु भएको छैन नि त।
मैले भनिरहेको छु है,
तपाईँको मुखले बोलेको हो नि त त्यो त, म तिर्छु मेरो छोराछोरीले खाओस् भनेर त तपाईँले भन्नुभएको हो नि त।
मैले
तर पनि मैले मेरो बुढाको कमाइ छैन, आमदाम छैन, आउँछ बा, मैले तपाईँलाई माया नगरेको हो।
अनि तँलाई त्यति छ भने होइन, तँलाई त्यस्तो भन्ने मान्छे त्यो पनि हिजो किन भएनस्?
मैले भनेको त अस्ति भनेको, अस्ति तपाईँको कोठामा गएर, अस्ति कोठामा गएर भनेको हो कि होइन?
आज किन तँलाई मैले भने होइन, कति छाडा मान्छेलाई नबनाए भनेको हो कि होइन? तँलाई कति छाडा नबनाए भनेको किन?
मैले फोन गरेको अनि निस्केको, मैले सरासरी जाँदा तपाईँले कति हिर्काउनु भयो, मैले कति सहेँ भन्नु त, मेरो जगटा कति तानेर कति घिसार्नु, मैले लाएँ हात, म बसी मात्रै राखेँ
तँ त बेइज्जत गर्नु मात्रै निक्लेको हो नि त, बेइज्जत गर्नु निक्लेको हो नि त। तँलाई हिर्काउनु भनेको त तँलाई कसले भनेको, कसले हात लगाउनु लाग्यो? मैले सुरुवात गरेको छु। यहाँनिर यो समाजमा भनेको छ हात कुट्यो भनेर मलाई छोरा मान्छेलाई एउटा आरोप देखाएको छस् होइन, ठिक छ, छोरा मान्छे हो कुट्यो होला भन्ने सबैको होला
ल
होला होइन?
होइन, तर एउटा होइन ठिक छ, तेरो हात लगाई म सबै कुरा म भनिदिउँ, उखालिदिउँ।
त्यहाँ दिदी हुनुहुन्छ नि त, त्यहाँ दिदी हुनुहुन्छ, देख्नुभएको छ नि त। भन्नु खोल्नु
त्यो उको रमलाको उसलाई चाहिँ के गरिस् होइन, तँलाई निकालिदिउँ, तँ कस्तो छस् भन्ने कुरा त कति उ गर्छस् भन्ने कुरा होइन, दुनियाँको कुरा होइन र हो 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 तँलाई तँ हो त्यसो त्यो भएको हुनाले मलाई हात लगाइस् भनेर भने मान्छेले भन्छ नि, तर स्वास्नी कुट्यो भनेर मान्छे भन्छ नि,
त्यो दुनियाँ तपाईँ त्यही मैले त्यही त्यो दुनियाँको कुरा नल्याउनु न, हाम्रो घर व्यवहारको कुरा गर्नु। दुनियाँको कुराले जित्तिँदैन क्या, हाम्रो घर व्यवहारको कुरा ल्याउनु। त्यो अरूको टर्चर किन गर्नुहुन्छ? त्यो लिएर आउनु त ज्वाइँलाई मैले कुट्यो भनेर भन्छन्।
होइन
तर होइन यो आरोप सरासरी झुट छ।
झुट छ भने तपाईँ गल्ती नगर्नु।
तर मलाई कुट्यो पिट्यो भनेर तँलाई इलाकामा पनि देखाइस् नि, तर तेरो कुनै पनि थिएन होइन, बुझिस्?
त्यही त तपाईँले कुटेको हो कि होइन?
मुढाले दियो, त्यस दिन मुढा नखोसेको भए कस्तो गरेको थियो?
होइन, दुईजनाकै गल्ती त पत्ता लाग्यो त।
ठिक छ, ठिक छ, मैले गरेँ,
लाग्यो त
ल ल अब ल
तपाईँ पनि अरूलाई किन चाबी दिइहिँडेको त आफ्नो ग्रिलको?
मैले कुटेँ, ल ठिक छ।
हामीलाई दिनु सक्नु हुँदैन, हामी थिएन। अरूलाई आफ्नो ग्रिलको चाबी अरूलाई दिने काम के छ? हामी घरमा थिएन,
कोहरू
स्टाफलाई
उसैलाई दिने काम के थियो?
यो तेरो त सरासरी यो त तेरो कमजोरी छ है।
कसरी कमजोरी? तपाईँको कमजोरी होइन?
उसकै फुपूकैमा काम गर्दैछ, अब मान्छेले चारा लाएर हिँड्छ, त्यही काम गर्ने मान्छेलाई चाबी दिन्छ त फुपूसीलाई त चाबी दिएको छ।
के थाहा तपाईँले भन्नुभएको थियो घरमा?
तैँले मसँग फोन गरेर त घर ए
घरमा भन्नुभएको थियो? घरमा भन्नुभएको थियो? एक शब्द बोल्नुभएको छ घरमा?
त्यत्रो
तपाईँको व्यवहार के छ, के छ, कस्तो छ हामीलाई थाहा हुन्छ?
घरको
हामीलाई थाहा हुन्छ तपाईँको व्यवहार?
थाहा थिएन भने किन आइनस्, किन आइनस्, किन कारखानामा आयो, कारखाना कहाँ छ सोधिस्?
भनेको छ एकचोटि, भनेको छ एकचोटि? कारखाना कतिचोटि आइसक्यो म?
तिमीहरू त
हामीले बेच्ने बेलामा
कारखाना कतिचोटि आइसक्यो?
तिमीहरू त
सोध्नु भयो, बेच्नु बेलामा किन्ने बेलामा त बुढाबुढी हामीले
सिमानतिर म बिहान बिहानै जान्छु।
ए पैसा कति खाइस् त तिमीहरू किन्ने बेलामा होइन कि पैसा त दिएको खाइस् त, होइन खाइस् त, खाइस् त।
सल्लाह गरेको किनेको हो नि त, कति दुःख गरेर भन्नु त। सुन्नु न, खाएँ कि खाइनँ, खाएँ कि खाइनँ, तपाईँ र म भोलि पर्सि हिसाब हुन्छ।
तँ मान्छे यस्तो छस्, तैँले त्यहाँनिर दिवसकोमा पैसा यति छ भनेर भन्ने मान्छे, खाए भन्ने मान्छे, अनि
खाएँ खाइनँ त मैले
तपाईँले दिनुभएको होइन?
त्यो दिन्छ भनेर लास्टमा त खाइरहेछ त, खाइस् त
खाएँ खाइनँ त तपाईँलाई थाहा होला, मैले थाहा होला होइन है।
ल ल अब छोड, अब छोड यो खाएको यो
जर हामीले दुईजनाले बुढाबुढीले कति दुःख गरेर जोडेको थियौँ, तर बेच्ने बेलामा मलाई सोध्नुभयो, मलाई
होइन। त्यो त्यस्तो शब्दहरू हर कुनामा भएको हुनाले,
यो खा एकछिन, यो
सोध्नुभयो भन्नु न।
त्यस्तो कुराहरू सबै शब्दहरू भएको हुनाले
खाएको यो खाएको
खाने कुरा भने त तपाईँको सम्पत्ति जिउ ज्यानै
अब एकछिन एकछिन एकछिन, ए
यो
खान आएको हो म।
दिदी यहाँ सुन्नुहोस् त।
खाएको खाएको हगेको कुरा नगरौँ।
अनि होइन भने भन्ने।
अब बाँकी कुरा
अनि
के म त तपाईँको सम्पत्ति नै खान आएको हो नि।
मेलमेल। ल ल के गर्ने?
अब एकछिन, तपाईँलाई श्रीमतीले अप्सन दिएको छ, तपाईँलाई के अप्सन दिएको छ भने तपाईँ जहाँसुकै बस्नु डजन्ट म्याटर, तर तपाईँले लालन पालन पोषण गर्नु पर्यो भनेर अप्सन दिएको छ।
थाना जाने हो?
तपाईँ के गर्ने? अब यो बोल्ड डिसिजन गर्नुहोस् अन्तिम। तपाईँको श्रीमतीले अप्सन दिनुभयो,
अन्तिम डिसिजन।
ठिक छ,
माना चामल भर्नु पऱ्यो।
झगडा किटकिट गरेर हुँदैन, के गर्नुहुन्छ?
श्री
जेल
मैले ऋण अब ऋणै खोजेर भए पनि म गर्छु,
बालबच्चाको चाहिने, बालबच्चाको चाहिने के अरे त्यो
त्यो अस्ति 25,000को पैसा त्यो सकियो, गर्नुपर्छ एडमिसन।
त्यो खर्चको कुरा नगर्नु न त घर
ऋणै तिरेर म गर्छु।
अब त्यो अब त्यो अर्को स्टेपमा जाउँला नि, त्यो कुरा छोडिदिनु
त्यो त उहाँलाई खोज्न गएको नि त, उहाँलाई खोज्न गएको त,
उहाँलाई खोज्न जाँदा सक्यो
मैले अहिले मात्रै भने होइन सर, म ऋण खोजेर त्यो जग्गाको 7 लाख ऋण छ, त्यो पनि तिर्छु भने हो नि त होइन,
खोज्न गएको हो।
र खै तिरेको त यति बेलासम्म?
मैले तिर्छु भने हो नि त पहिले पनि होइन, मैले मसँग पैसा आएको छैन म घुमाउँछु, तर बिच तर मैले यी सबैसँग सम्झौता गरेर म तिर्छु, म यो गर्छु।
मैले त्यत्रो 3 लाख कमाउँदाखेरि मैले नानीहरू पालेर कमाउँदा पनि उसले मुखले मात्रै गरेर
मैले त
अब
होइन, अब तिर्छ नि त।
छोराछोरीलाई, मैले त छोराछोरीको कमाइलाई नै त्यो ऋण नै तिर्छु, म जति कमाउँछु भनिरहेको छु त।
होइन, त्यो छोडिदिनुहोस् कि उहाँको अप्सनमा तपाईँको भनाइ चाहिँ के छ? उहाँले अप्सन त दिनु
तरुनी खेलाउनु नखेलाउने अब
अब
तरुनी भन्दा पनि अब
घुम्ने नघुम्ने केटीसँग? अब छोराछोरीको बिहा गर्ने ल फेरि पनि घुम्ने
यस्तो
छोराछोरीको गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको ठाउँमा लग्नु
यस्तो हुन्छ सर, मैले चाहिँ त्यो घुमाउने भन्ने कुरा होइन कि मैले त कस्टमर कहिले बोकाइन्छ कहिले, तर म यहाँ व्यवसाय गर्दिनँ, म विदेशै जानुपर्छ, म यहाँ कमाएर म तिर्नु सक्दिनँ।
ठिक
म
होइन, तपाईँ केटी बोकेर हिँड्नु पर्यो, तर कामले हिँडेर बोकेर
न विदेश त
होइन?
हिँड्ने फरक हुन्छ।
स्वाइने जानु पर्ने
केटी बोक्ने काम के छ र उहाँको? केटी ग्रिल उद्योगले केटी बोक्छ
होइन होइन, कहिलेकाहीँ हुन्छ, साइड हेर्नु जाने हुन्छ,
तपाईँले
कहाँ
आउँछ, मेरो घर
बुझ्नु चाहनु भएन हौ,
होइन? मैले त त्यो
रेलिङ भन्ने हुन्छ, त्यो फरक
त्यो एउटा दुईवटा त बोके पनि
ग्रिल उद्योगले त
त्यही त,
केही फरक पर्दैन, बोके त्यो व्यवसाय नि हो। मैले उहाँलाई
यो
कि
आँखा
व्यवसाय र बोकेर फरक
पठाऊ
लगाएको छुइनँ होइन,
हुन्छ कि।
कि तपाईँले
तर उहाँले नि आफूले लालुपाते फुल दुनियाँ नमस्ते पठाउने काम के छ त?
एकछिन कि उहाँले एकछिन बहिनी एकछिन कि पठाउ यातायात तपाईँले सञ्चालन गर्नुहुन्छ?
नमस्ते त केही हुँदैन, नमस्ते त पठाउँदा
नमस्ते पनि अरू के नमस्ते।
त्यो पनि बेर्छेन, त्यो पनि बेर्छेन, चलाउनु पनि सुरु गरिन्छ नि, अनि चलाउनु पऱ्यो नि त अब
पठाउ यातायात होइन चलाइराख्नु भएको छ अहिलेसम्म, त्यही भएर केटी बोकेर हिँडेको। खै ल्याउनु त पठाउको ल्याउनु त त्यो तपाईँले एउटा बनाएको होला नि, पठाउ हुन्छ नि एउटा।
पैसाको लागि त। हजुर, अब सुरु गर्नुपर्छ नि, अब कमाइ यो लाइनमा छैन, अब सुरु गर्नु पऱ्यो, बनाउनु पऱ्यो, गर्नु पऱ्यो नि त अब।
ए बल्ल सुरु गर्न लागेको, सुरु गर्ने, तर हिजो अस्ति त थिएन रहेछ।
होइन, हुन्छ, बरु काठमाडौँ बसेर गर्दा हुन्छ होइन, तपाईँलाई यहाँ अप्ठ्यारो लाग्यो भने
लङ टुरको हुन्छ त पठाउ पनि, लङ टुरको त्यो हुन पनि सक्छ।
होइन, काठमाडौँ भ्यालीभित्र।
ल ल अब के गर्ने, कसरी के छ ल बहिनी?
होइन, लङ टुरको।
होइन, उहाँले भन्नुभयो त म
उसलाई के छ, उसलाई चाहिँ नि अब थानामा गएर चाहिँ मुद्दा जारी गरेर चाहिँ कानुनी प्रक्रिया गरेर न्यायको कुरा गर्ने हो कि अथवा कुन सहमतिमा मिल्ने तपाईँहरू ल भन्नुहोस्।
ल अन्तिममा
तर तपाईँले श्रीमती स्वीकार्दिनँ भन्ने कुरा सरासरी गलत कुरा हो।
यस्तो सर ठिक छ, गलत हो, गलत हो म मान्छु, तर श्रीमतीले अत्याचार गरेको हुनाले मलाई बरु बस्नु नै तयार छु भन्नु खोजेको क्या।
सरासर गलत कुरा हो, गलत हो, सरासर गलत, गलत होइन। अत्याचार गरेर तपाईँले यस्तो
होइन
रिस उठेको भन्नु
खुब
मलाई के
न, रिस उठेको भन्नु न, सिधो न।
ए बाबा
होइन, मैले त भने त
मान्छेलाई सधैँ भयो
हामी त सुन्नुहोस्, हामी राईहरूको त नि ताला चाबी सबै आमाको हातमा हुन्थ्यो। हाम्रो त महिला प्रधान हाम्रो संस्कृति हो।
हो।
उहाँको त कमाइ आफ्नो झोला
श्रीमतीले गाली, श्रीमतीको अन्डरमा बस्ने हाम्रो कल्चर हो।
हामीलाई
तपाईँलाई त खुकुरी बोकेर त तपाईँलाई त आएन होला तपाईँ
हो,
एउटा कुरा तपाईँलाई प्रश्न मेरो,
श्रीमती। तपाईँलाई
आफ्नो श्रीमानलाई इन्सुरेन्स गरिएको थिएँ, यसको नाममा इन्सुरेन्स गरेको थिएँ नि,
दुनियाँ खाने कुरा नगर्नु न, खाने कुरा नगर्नु।
यसको नाममा इन्सुरेन्स गरेको ठाउँमा उसलाई उसको नाममा इन्सुरेन्स गरियो, उसलाई उ गरियो, तर उसले मलाई के आफ्नो श्रीमानलाई मसँग यति कमाइ छ त पछि के खान्छस् भनेर डाइरेक्ट दिन्छ कसैको श्रीमतीले?
कहिले भन्यो हौ त्यसो गर्नु? तपाईँको इन्सुरेन्स कसरी गरायो?
कसैको श्रीमतीले त्यस्तै दिन्छ?
नहुने कुरा नबोल्नु है बाबा,
अब त्यस्तो कुरा नगर्नु
अनि यो त हर कुरा यस्तो हर कुरा मैले जिउनु यसको योसँग मैले जिउनु भन्दा बरु के गर्नु, मैले अन्तिम डिसिजन लिएको हो क्या, मैले यति अत्याचार सहेको हो क्या।
नगर्नु, खाने कुरा नगर्नु न तपाईँ चाहिँ। कहिले चाहिँ भन्यो हौ त्यस्तो कुरा? कहिले चाहिँ भन्यो? ए उहाँको त झन् इन्सुरेन्स भएको कुरा गर्ने हो भने त 4वटा इन्सुरेन्स गराइदिएको छ उहाँको त, मैले गराइदिएको।
तपाईँलाई
मैले लेबर काम गरेर उहाँको मैले लेबर काम गरेर उहाँको इन्सुरेन्स मैले गराइदिएको छ।
चार
उहाँको धेरै छ मेरोभन्दा, अझै धेरै। उहाँको त 4वटा छ इन्सुरेन्स।
लेबर, मेरो लेबर काम गरेर मेरो कहाँ कहाँ चारवटा छ?
होइन ए बाबा,
तपाईँको नेपाल लाइफमा, प्रेम लाइफमा, अनि त्यो अर्को सूर्य लाइफमा।
लु देखा, लु देखा, तैँले सत्य बोलिस् कि असत्य बोलिस् लु प्रमाण निकालौँ न त, कहाँ कहाँ छ?
निकाल्नु न त, निकाल्नु न, ऊ त झोला ल्याउनु त, निस्किन्छ यहाँ, झोला ल्याउनु ल्याउनु त झोला।
होइन लु ठिक छ, तैँले सत्य बोल्दैछ कि असत्य बोल्दैछस् त? अनि यो भोलि प्रमाण हुने कुराहरू अब छ खोजी गऱ्यो भने कहाँ कहाँ छ त?
कसरी भन्नु न, छ त खोजी, म निकाल्छु, म खोजी।
अनि त्यस्तो भन्ने हुन्छ
नेपाल लाइफमा छँदैछ तपाईँको, तपाईँको
इन्सुरेन्स भनेको एउटा कुरा के बुझ्नु भने नि,
होइन, ल बहस
इन्सुरेन्स
सुन्नु,
होइन,
नहोस्, छ भने
छ।
यस्तो यस्तो सानो
राम्रो, छैन भने
अनि बस न, उहाँको छ।
यस्तो यस्तो मान्छेलाई घचका मान्छेलाई चोट पार्ने कुराहरू गरिरहन्छ क्या, बार घरि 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 घरि
इन्सुरेन्स ए सामान्य कुरा हो यो, सामान्य,
कसरी हो खाने कुरा गर्नु?
दिइरहन्छ क्या, मान्छेलाई उ गरिरहन्छ।
म तपाईँको रिस गर्ने
ए सामान्य कुरा हो
तँ जस्तो म होइन फेरि, त घरमा उ गरेर घरको इज्जत
भने तपाईँ जस्तो तपाईँ सहमतिमा आए
इन्सुरेन्स।
फालेर बाहिर तैँले उ गर्ने होइन फेरि, मैले भनिरहेको छु त,
बाहिर हो, त्यही त मैले इज्जत फालेर दुनियाँ केटासँग परालिएर हिँडेको छु। तपाईँको कमाएको सम्पत्ति कति फाल्नु मैले बाहिर?
अरूलाई सुनाएर काम छैन, घरमा मलाई भन्ने हो।
भन्न गएको त
यदि मैले सकिनँ भने मैले गतिले झारेर कानुनमा जा भनेको छु, तर अरूलाई सुनाएर तँलाई पुग्यो पुग्यो होइन पुग्यो होइन।
मैले भन्न गएँ त, मैले भनेको त, मैले भन्न गइनँ, मैले भन्न गएँ त, भने तपाईँको मन भरियो, अनि त्यसपछि मलाई सकियो, अनि म जाने हो।
तिरेन, माइलाले तिरेन फी, नानीहरूको फी तिरेन, यस्तो गरेन उस्तो गरेन, सबैलाई दुनियाँलाई सुनाएर तिर्दियो, अब तिर्दियो होइन, तिर्दियो
नतिरेपछि किन नतिरेपछि अब भोलि बिग पनि माग्नुपर्छ यही मिडिया लाएर। अब तिरिनस् भने त म मरेर गएँ भने पनि तँ सम्हालिनु पऱ्यो। राजा मरेर जान्छ तर राज हराउँदैन।
तिर्यो।
अब होइन, अब
अब जे हो
ल लामो कुरा नगरौँ, धेरै लामो यो लेङ्गथ्री नगरौँ कि यो अब पार लाग्ने कुरा।
यो यसलाई लगभग दुवैको कुरा आयो होइन, एक किसिमको मनको कुरा राख्नुभयो, को गल्ती कोही सही, अब कहाँ सुध्रिने भन्ने कुरा पनि त आयो नि त।
ल अब सक्यो, अब धेरै कुरा सक्यो, सबै कुरा सक्यो।
उहाँले पनि त लगभग भइसक्यो, अब म हिँडेँ होला, मैले पनि त गल्ती स्वीकारेँ उहाँले भन्नुभयो। अब के गर्ने सुन्नु, अब के गर्ने भन्ने कुरामा उहाँले भन्नुभयो त्यो
त्यो गल्ती स्वीकारे सकिगयो।
अब श्रीमती
स्वाभाविक हो, 2-3 वर्ष नबोलेको केटीसँग सँगै भन्दाखेरि अलिअलि भएको हो, तर त्यो
स्वीकार्ने कुरामा के भयो?
त्यो कान्छा दाईको घरमा
कुरा टाढा
मैले भने त मैले बच्चा बच्चीलाई चाहिँ हेर्छु,
भावुक हुनुभयो
अनि श्रीमती चाहिँ,
उहाँ एकदमै हुनुहुन्छ
लालन पोषण गर्छु। मलाई अब फाल्टै फाल्टै बस्ने हो भने त फाल्टै फाल्टै बसेर हेर्ने हो नि,
श्रीमती होइन, श्रीमती
हो।
होइन? अब फाल्टै फाल्टै बसेर हेरेपछि त अब श्रीमतीको छोराछोरीको नाममा त खाला नि त।
होइन, फाल्टै
त्यो होइन, अब त्यहीको कागज हुन्छ, त्यही अनुसारको कागज हुन्छ।
महिनाको कति हजार बच्चाहरूलाई भर्ने, मलाई त चाहिएन तपाईँको कमाइ क्षमता अनुसार।
तपाईँको क्षमता अनुसार हुन्छ त्यो, यति उति भन्ने हुँदैन।
क्षमता भन्दा पनि यस्तो छ सर, क्षमताको कुरा छैन फेरि।
क्षमताको कुरा होइन,
होइन, कति हजार होइन, छोरीलाई
बच्चाको फी भर्नु पर्यो, बच्चाको पालपोस गर्नु पर्यो,
बच्चाको फी त मैले भन्नै पर्छ, मैले त्यो तोक्ने कुरा भएन,
छोराछोरीलाई खर्च
बच्चाको
तोकिसकेँ मैले त,
महिना भाडा भन्छ।
युनिफर्म ड्रेस भर्नु पर्यो,
होइन त्यो त
म त
पालपोस शिक्षा दीक्षा,
तोकिसकेँ
अहिलेसम्म जति भरेको छु नि,
त्यो
टिफिन फी ड्रेसहरू
नानीहरूको फी पनि उहाँलाई दिइरहेको छुइनँ, उयो पनि गराएको छुइनँ।
त कम्पलसरी हो नि, कम्पलसरी हो त्यो त।
घरको भन्ने त सिर्फ एउटा उहाँले गर्नुभएको भनेको सिर्फ एउटा नानीको फी मात्रै तिर्नु भएको छ, त्यो पनि 50 जना मान्छेलाई बेइज्जत गराएर होइन, त्यति नै हो।
होइन, त्यो पनि तपाईँहरूको दुईजना बुढाबुढी मन मिल्दा ठुलो कुरा छैन के सर,
होइन हो सर,
अनि अब मैले घरमा बच्चालाई लालन पालन मलाई
यो कुरै छैन।
यस्तो छ हौ सर, मैले अरूसँग लागेर मैले घरमा नगर्ने भनेको आएको छैन क्या।
अझै गाडीमा लगाइदिनु भएको थियो होइन।